प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नेकपा एमालेको नेतृत्वमा सरकार हुँदाहुँदै कुनै प्रकारको प्रतिगमन सम्भव नरहेको बताएका छन्। आज मदन आश्रित स्मृति दिवसको कार्यक्रमलाई बल्खुमा सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले एमाले सरकारमा रहँदासम्म प्रतिगमन सम्भव नरहेको जिकिर गरे। प्रधानमन्त्री ओलीले चेतावनी दिँदै भने, एमाले प्रतिगमनलाई सम्भव होन दिँदैन। अरूको नेतृत्वमा विगतमा सम्भव भए पनि आफू नेतृत्वमा रहँदासम्म प्रतिगमन नसोचे हुन्छ। प्रतिगमन सोचे मात्रै पनि ठूलो मूल्य चुकाउनुपर्छ। तसर्थ प्रतिगमनका निम्ति कोसिस नगर्न आग्रह गर्दछु।
नेपालमा कहीँ धेरै इन्भेस्ट भएको छ भने यति बेला सामाजिक सञ्जालमा भएको होला या डिजिटल प्लेटफर्ममा भएको होला। सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्म त्यो मात्रै होइन, राजनीतिक रूपमा पनि प्रतिगमनका प्रयासहरूका साथ आउने कोसिस भइरहेको छ। यी सबै कुराहरूका विरुद्ध हामी जुधिरहेका छौँ र हामी भन्न चाहन्छौँ, हाम्रो नेतृत्वमा सरकार हुँदाहुँदै कुनै प्रकारको प्रतिगमन यो सम्भव छैन, यो सम्भव छैन। हामी सम्भव हुन दिँदैनौँ। अरूको नेतृत्वमा समय समयमा भएका होलान्, तर हाम्रा नेतृत्वमा प्रतिगमन नसोचे हुन्छ। साह्रै ठुलो मूल्य चुकाउनु पर्नेछ प्रतिगमनका निम्ति कोसिस गर्नेहरूले। राज्यका निम्ति कहिल्यै पनि प्रतिगमन स्वीकार्य हुन सक्दैन।
उनले पार्टी विभाजित गर्ने मनसायले पार्टीभित्रकै नेताहरू सक्रिय भएपछि पार्टी जोगाउनका लागि कडा कदम चालेको बताए। 2074-75मा पुग्दा हामीले पार्टीलाई एउटा सर्वाधिक मजबुत पार्टी बनाएको, तर केही स्वार्थ पुगेकाहरूबाट बचाउन नसकेको बताउँदै भने अरूकै निम्ति काम गरेर पार्टीभित्र अन्तर्विद्रोह पैदा गर्ने काम भएको छ। एकीकरणका मनसायले एकीकरण गरे पनि एकीकरण गर्न आउनेहरूको मनसाय एमालेलाई ध्वस्त पार्नु हो। 3 वर्ष अघि जहाँबाट निकालिएको हो, अहिले आफू त्यही स्थानमा छु।
पार्टी ध्वस्त पार्न खोज्ने, पार्टी सिद्ध्याउन खोज्ने प्रयास भएपछि हामीले कार्यनीतिक रूपमा केही कडा कदम चाल्न पर्यो र हामीले वास्तवमै पार्टी उनीहरूले हामीले एकीकरण गर्यौं, एकीकरणका मनसायले आन्दोलनलाई एकजुट बनाउन उनीहरूले गलत ढङ्गले कब्जा गर्ने, छेद विच्छेद बनाउने, विभाजित गर्ने कुत्सित मनसायले निर्णायक प्रहार पार्टीमाथि गरेर ध्वस्त पार्न लागेपछि हामीले पार्टी जोगाउनका लागि विशेष कदमहरू चाल्न पर्यो र हाम्रो पार्टीले विशेष कदमका साथ पार्टीलाई जोगायो र आज फेरि हामी एउटा हैसियतका साथ यहाँ छौँ। र हामीलाई 3 वर्ष अगाडि जहाँबाट लखेटिएको थियो, 3 वर्षको तयारीमा फेरि हामी सरकारको नेतृत्व गर्ने ठाउँमा आइपुग्यौँ। सहज परिस्थिति होइन, सहज परिस्थिति थिएन, यी हाम्रा कार्यनीतिक कदमहरूको कारणले हो।